तपाईको लाइफमा कुनै समस्या आयो हैन, तपाईले धिक्कार्नुहुन्छ कि यस्तो मलाई किन भयो, यस्तो उस्तो किन यस्तो भयो, मैसँग यस्तो हुन्छ, मलाई चाहिँ यस्तो पर्छ, भगवानले मलाई चाहिँ किन यस्तो दुःख दिन्छ भनेर नसोच्नु कि। तपाई अहिले जुन उसमा हुनुहुन्छ नि, जुन मोडमा हुनुहुन्छ नि, त्यो मोडमा अहिले हजारौँ मान्छे छन् कि, हजारौँ छन् कि, तपाईको जुन अवस्था छ नि त्यही अवस्था फेस गर्ने हजारौँ छन् कि, बस तपाईले देख्नु भएको छैन। अनि त्यही हजारौँ मान्छेहरूले तपाईले जस्तो सोच्नु भएको छ नि त्यही हजारौँ मान्छेले सोचिरहेछन् कि। अनि पछि विगतमा तपाई अहिले जुन मोडमा हुनुहुन्छ नि त्यो विगतमा हजारौँ मान्छेले, लाखौँ करोडौँ मान्छेले त्यो कुराहरू फेस गरेर के, त्यो कुराहरू फेस गरेर, त्यो प्रब्लमहरू फेस गरेर, त्यसलाई सोल्भ गरेर धेरै मान्छे अगाडि बढे के। अझै पनि त्यही प्रब्लमहरू जुन अहिले मोडमा हुन्छ नि, हजारौँ मान्छे छन् कि, लाखौँ मान्छे छन् तपाईँलाई जस्तै समस्या परेका, ती मान्छेले पनि त्यसलाई फेस गरेर त्यो प्रब्लमसँग लडेर ती मान्छे पनि अगाडि बढ्न खोज्दैछन् कि, ती मान्छे पनि अगाडि बढ्दैछन् कि लाखौँ। अनि यो अहिले होइन कि अब आउने जेनेरेसनमा, अब आउने सबैलाई यही जुन तपाईँले फेस गर्नुभएको छ नि, अब आउने मान्छेले पनि फेस गर्छन् कि उनीहरू पनि। यो भनेको चलिराख्ने हो कि, यसलाई यो सिरियस रूपमा लिने होइन, चलिराख्ने हो। बस यो सोच्ने हो कि हामी यो कसरी जित्न सकिन्छ यो लडाइँ, यो तपाईँ जुनसुकै प्रब्लममा हुनुहुन्छ अब थाहा भएन होइन, त्यो कसरी हुन्छ यो हामी जित्ने हो, अगाडि बढ्ने हो, तर टेन्सन लिने होइन, ट्याक्क अगाडि बढ्ने हो, त्यही हो।